विकासको नारा देखाएर यो स्वदेशलाई विदेश बनाउन हामी दिने छैनौँ। यो देश हाम्रो हो, हाम्रै हो, हाम्रै रहिरहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो रहनुपर्छ कि पर्दैन? भोलिको दिनमा अब पृथ्वी नै रहेन भनेदेखि त हाम्रो पनि के लाग्यो र? तर पृथ्वी रहन्जेल आफै चलाउने निर्णय गर्न सक्नुपर्छ, त्यसलाई मात्रै नेतृत्व भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, सिमानाको फिक्री हुनुपर्छ है। पार्टीको मान्छेले मात्रै न्याय पाउने, ठुलो करोडपतिले मात्रै न्याय पाउने होइन। एउटा गरिब निमुखालाई पनि अन्याय हुँदा उसले पनि न्याय पाउनुपर्छ भन्ने लोकतन्त्रको तपाईँको चाहिँ सार अनुसारको शासन, त्यो खालको न्याय, त्यो खालको न्यायपालिका स्थापित गर्ने हो भने अबको कारणले गर्दाखेरि बरु हामी साग र सिस्नो ढिँडो खाएर बस्छौँ, तर यो देशको शानलाई विदेशी दलालहरूको हातमा सुम्पँदैनौँ भन्ने उद्घोषका साथ श्रम संस्कृति अगाडि बढ्न चाहन्छ। तपाईँहरूले साथ दिनुहुन्छ त्यसलाई? त्यो नेपालीको नेपाल राखिराख्ने अभियानको रूपमा आएको छ श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हालिम उहाँले हुने गरी विदेशीको बन्दी बनाउने गतिविधि हामी कतै सहन गर्ने छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाका साथ, त्यो स्वाभिमानका उद्घोषका साथ बढिरहेको शक्ति हो श्रम संस्कृति। त्यो तपाईँको श्रम संस्कृति हो, त्यो हामी सबै नेपालीको यो देश हाम्रो हो भन्ने जतिको श्रम संस्कृति महाशक्ति र यो अभियान भएको कुरामा जानकारी गराउन चाहन्छु। बनाउने सिंहदरबारलाई त्यस्तै आफ्नो पार्टीको भर्ती केन्द्र बनाउने, आफ्नो कार्यकर्ताहरूको छैन पार्टी अफिस जस्तो बनाइसकेपछि पुराना दलहरूले यो देशमा शासन, सुशासन र विकास गर्न सक्छन् भन्ने कुरा अझै रह्यो। यसरी हाम्रो देशको शानलाई पनि बचाउन नसक्ने है, यो हाम्रो झन्डाको शानलाई बचाउन नसक्ने।
सबैले जोरदार ताली सानजीको प्रति र धन्यवाद।
सन्चै हुनुहुन्छ? ल, यहाँहरू सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्यो बुझेर अत्यन्तै खुसी लाग्यो। अलि जोडले गरौँ त, जय श्रमदान भन्न चाहन्छु। बडो खुसी लाग्छ। जता गयो माटोकै चर्चा, जता गयो देशकै माया, जता गयो सच्चा देशभक्तहरूको लर्को। यो देख्दाखेरि साँच्चै लाग्छ मलाई अनेक परेको अपमान गरेर अपमानित गर्ने मान्छेहरू गलत थिए, तर मैले हिँडेको बाटो गलत थिएन, मैले गर्न चाहेको कुरा गलत थिएन, मैले सोचेको विचार गलत थिएन। यदि गलत विचार भएको भए यतिका धेरै मान्छेहरू दुःख गरेर आउनुहुन्थ्यो र यहाँ आज आउनुहुन्न थियो। त्यसो भएको कारणले गर्दाखेरि सही बाटोमा हिँडेको मान्छे रहेछु भनेर यसो सम्झिँदाखेरि बडो भावुक पनि गर्छु कहिले कहिले। म तपाईँहरूको केही समय लिन्छु, अरू वक्ताहरूले भन्दा अलिक धेरै मैले बोल्नुपर्छ जस्तो लाग्छ कि छोटो बोलौँ। केही मैले भन्नुपर्छ, केही बुझाउनुपर्छ मैले बुझेको। हामीले हाम्रो उद्घोष गीतमा हाम्रो उद्घाटन गर्दाखेरि गाउने गीतमा भने जस्तो हाम्रो आकाश हाम्रो धरती, हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाउँ यो देश। हामीले श्रम गरेर हाम्रो धरतीलाई फुलाउनुपर्छ, फलाउनुपर्छ। हाम्रो धरती फुल्यो फल्यो भने मात्रै हाम्रो धरतीमाथिको आकाश रमाउन सक्छ, हाम्रो भविष्य उज्जवल बन्न सक्छ। यो गीत मैले कोकाहा खोलाको त्यो भिर बराह क्षेत्रको माथिको त्यो भिरमा पाइप तान्दै गर्दाखेरि रचेको गीत। म गीत लेख्ने गर्छु, कम्पोज पनि गर्छु र अलिअलि गाउँछु पनि, स्वर त्यस्तो राम्रो छैन, तथापि मेरो गीतहरू भिर पाखा खोला नालामा चाहिँ हिट हुने गर्छ, बजारमा चाहिँ हिट हुँदैन।
हैन। बजारमा चाहिँ फ्लप भएको तर खोला नाला र तपाईँको भिर पाखामा चाहिँ हिट भएको गाएको हुँ। त्यो गीतमा मैले लेख्दै गर्दाखेरि बडो म गीतहरू बडो भावनामा डुबेर लेख्ने गर्छु। म त्यस्तो यो गर्छु भनेर पनि भन्दिनँ, एउटा गिटार छ, त्यो गिटार पक्रेपछि गीत आइहाल्छ हैन। धेरै जसो गीतहरू कम्पोज गर्दै गर्दाखेरि अत्यन्तै धेरै भावनामा डुबेर मैले गरिरहेको हुन्छु। यो हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँदै गर्दाखेरि अत्यन्तै धेरै भावनामा डुब्छु म। तर आज भने अलिकति फरक खालको अनुभूति मलाई भयो। त्यहाँ एकजना सर, उहाँको त्यो एकदम खुसीले हाँसेको फुल जस्तो फक्रिएको अनुहार हेर्दाखेरि मैले यो गीत हाँस्दै हाँस्दै गाएँ, नत्र भने यो गीत गाउँदा म भित्रभित्र रोइरहेको हुन्छु है। त्यति भित्रबाट निस्केका शब्दहरू छन् त्यहाँ है। रगतले यो देश भिजेर है, यहाँ हामीले दुईजना शहीदको फोटोमा माल्यार्पण गऱ्यौँ, उहाँहरूको रगत सुकेको छैन यो धरतीमा। फेरि अब को शहीद हुनुपर्ने हो भनेर फेरि आन्दोलनको तयारी भइराखेको देख्छु। रगतै रगतले भिजेको यो माटो अब रगतले भिजाउनु हुँदैन, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश है। त्यो शब्द अघिको गीतमा थियो। त्यस्ता गीतहरू सम्झिँदाखेरि त्यो बरा क्षेत्र मासतिरको त्यो भिडको त्यो भिरमा चिप्लिँदै लड्दै पछारिँदै श्रमदान गरेको देख्दाखेरि ती सम्पूर्ण श्रमदाताहरूलाई सम्झेर भावुक बन्ने गर्छु म। अत्यन्तै धेरै देशको माया लागेर होला हैन, थुप्रै थुप्रै गीतहरू लेखिरहन्छु, रचिरहन्छु। आज त्यो गीत मैले हाँस्दै हाँस्दै गाएँ हाम्रो सरको कारणले। धन्यवाद छ। एकचोटि फेरि जोडले ताली बजाइदिउँ उहाँलाई। भरे एकछिनमा म आउँछु त्यहाँ तपाईँलाई भेट्न है। अत्यन्तै खुसी लागेको छ, यहाँहरूले यत्रो धेरै स्वागत गर्नुभयो, सम्मान देखाउनु भयो। तपाईँहरूको उपस्थिति आफैमा ठुलो सम्मान हो है। यो मैले बारम्बार भन्ने गरेको छु, यो खदा माला के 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 को चलन पनि नगर्नु, हर्क साम्पाङलाई खदा माला नलाई पनि दिनु पनि भन्छु, तर पनि गरिराख्नुहुन्छ है। तपाईँहरूको उपस्थिति र तपाईँहरूको मुहारमा मुस्कान यति मैले देखेँ भने त्यही मेरो लागि ठुलो माला र खदा हो। र मिडिया मार्फत म भन्न चाहन्छु, आउँदा दिनहरूमा म जहाँ जहाँ आउँछु त्यहाँ खदा र माला मलाई लिएर नआउनु है। मिठो मुस्कान लिएर आउनु एकछिनको लागि है, मिठो मुस्कान लिएर आउनु। जीवनमा हामी हाँस्न सक्दैनौँ, सोचिरहन्छौँ, पिरै पिर हुन्छ, रोइरहेको हुन्छौँ, रिस उठिरहेको हुन्छ, उदास हुन्छौँ, निराश हुन्छौँ, हाँस्न कम त साह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि एकछिन भए पनि बरु हाँसौँ भेट्दाखेरि, त्यही तपाईँको हाँसो देख्दाखेरि मलाई 10वटा माला लगाइदिएको जत्तिकै मलाई आनन्द मिल्छ, म सम्मानित हुन्छु। र यहाँहरूले देखाउनु भएको त्यो सम्मानको बदलामा मैले माला लिएर आइनँ, म यहाँहरू सबैजनालाई हृदयदेखि 10 औँला जोडेर नमस्कार गरेर सम्मान गर्न चाहन्छु। नमस्ते। यो अघिल्तिर मञ्चमा बस्ने मान्छे मात्रै विशेष हो है, त्यसो भएको कारणले हामी बराबरमै छौँ है। मैले अघि भने माइन्ड नगर्नु होला, यहाँ अब यस्तै खालको संरचना रहेछ, तर म तपाईँको माझबाट, तपाईँको पछाडिबाट बोलिरहेको छु, यो तपाईँहरूले अनुभूत गर्नुहोला। परेवा उडाएर कार्यक्रमको उद्घाटन गरियो होइन, कामना गरियो, शान्तिको कामना गरियो, खुसी लाग्छ। परेवा त हामीले उडायौँ, स्वतन्त्र भयो, तर नेपाली हामी कहिले उड्ने? प्रश्न गर्न चाहन्छु म, नेपाली हामी कहिले उड्ने, कहिले जाग्ने? पहिलो कुरो त हामी जागेको छैनौँ होइन, कहिले निद्राबाट जाग्ने अनि कहिले हिँड्ने, कहिले उड्ने? अब नेपाली जनता उड्ने कि नउड्ने? हो, शान्तिको कामना गर्छौँ। अब नेपाली जनता बिउजनुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ, तपाई हामी नजुटी न म उड्न सक्छु न तपाई उड्न सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। एकचोटि भनौँ त सबैले, हो, हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। यो देशमाथि उठेको दिन मात्रै तपाईँ र म उड्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब हामी अघि भर्खरै हामीले मुक्त गरेको उडाइ पठाएको परेवा जस्तो अब स्वतन्त्र बनेर तपाईँको चाहिँ नि निर्बाध रूपमा बोल्न सक्ने, निर्बाध रूपमा सोच्न सक्ने त्यो खालको हाम्रो चेतनाको तपाईँको चाहिँ नि स्वतन्त्र आकाश हामीले प्राप्त गर्नेछौँ। म त्यो पनि अनुरोध गर्न चाहन्छु। आदरणीय बिर्तामोडवासी, झापावासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी तथा जेनजीहरू, कुरा सुरु गर्नुभन्दा अगाडि एउटा गीत गाउँ है। यहाँ युवाहरू कतै हुनुहुन्छ, यसो हात यसो गरिदिनु त। सबै युवा हो, विचारले युवा हुने हो, उमेरले होइन। त्यसो भएको कारणले गर्दाखेरि 70 वर्ष प्लसको मानिसहरू पनि हामी युवा नै छौँ भनेर भन्न सक्छौँ। एकचोटि जेनजीले मात्रै मलाई हात उठाइदिनु त। जेनजी अलिक थोरै आउनु भएको छ, केही छैन, कलेज स्कुलमा होला, कता होला, बिजी होला है। युवाको खोजी गर्दै मैले एउटा गीत लेखेको थिएँ। मेरो सङ्घर्ष होइन, मेरो आन्दोलन भनौँ जे भनौँ, मेरो सङ्घर्षका दिनहरूमा गीतको ठुलो भूमिका छ। मेरो एउटा खुबी छ, म गीत छिट्टै बनाउँछु, विभिन्न खालको होइन, गुइठे भन्नेहरू पनि छ, हिट हुन्छ त्यो चाहिँ, तर है राम्रा राम्रा गीतहरू पनि छ। त्यो गीत हामी सबैले गाउनुपर्छ ल। यताकोले यसो गरिदिनुहोस् त, हो सबैले गाउनुपर्छ है। यता माथिकोले पनि यसो गरिदिनुहोस्, पछाडिकोले पनि यसो गरिदिनुहोस् त, हो ल। पानी पानी। मैले जे भन्छु त्यही र जसरी भन्छु त्यसरी नै पुरै गीत सुनेर, मलाई सुनेर, फेरि मलाई सुनेन भने त के गाउने गाउने त्यो शब्द थाहा हुन्न। त्यसो भएको कारणले मलाई सुनेर मैले भने जसरी भन्नु ल, हुन्छ? युवाको खोजी गरिराखेको छु गीतले, तयार हो? ए युवा तिमी कहाँ छौ? वाउ, म प्रत्येक ठाउँमा जान्छु गीत गाउन लाउँछु, तर झापामा चाहिँ सबभन्दा सुरिलो र राम्रो गीत गाएको मलाई लाग्यो है। अनेस्टली गाएकै गाएको जिल्ला हो क्या यो, फेरि होइन सम्म लाग्यो। ए युवा तिमी कहाँ छौ? आहा, आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। साँच्चै नै कस्तो राम्रो गाउनुभयो है। शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ?
सिमानाको पिलरसँगै ढलेको छ यो देश। विदेशीको इसारामा चलेको छ यो देश। ए युवा तिमी कहाँ छौ? आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। ए युवा तिमी कहाँ छौ? दिने हो भने झापाले पहिलो पुरस्कार ल्यायो गीत गाउनमा। यतिको मिलाएर यतिको सुरिलो अरू ठाउँमा मैले सुनेको थिइनँ, तर माफ गर्नु होला, हामीले चाहिँ गाइनौँ भनेर फेरि स्टेटस नआओस्। उहाँहरूले पनि गाउनुभएको हो, तर आज साह्रै मिठो सुनियो। हार्दिक सलाम छ तपाईँहरूको गायकीलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै गीतले भने जस्तो युवाको खोजी गरेर हिँडिरहेको छु म आज। ढुङ्गा बोक्ने साथीको खोजी गरेर हिँडिरहेको छु म आज। ढुङ्गा बोक्ने, यो देश भत्किएको देशलाई बनाउने, पर्खाल लगाउने श्रमदाता त्यो जेनजीहरू खोजेर हिँडिरहेको छु। त्यो पौरखी हातहरू खोजेर हिँडिरहेको छु। त्यो हात मैले यहाँ भेट्छु त? देखाइदिनुहोस् त दुई हात, सबैजनाले देखाइदिनुहोस् त। बाहिरतिरकोहरूले चाहिँ नबनाउने देश नबनाउने, यतातिरकोलाई चाहिँ देश नचाहिएको हो, सबैलाई चाहिएको छ। धन्यवाद। हामी बनाउने छ यो देश, हामी बचाउने छ यो देश। तपाईँ हामी मिलेर यो देश बनाउनु छ, तपाईँ हामी मिलेर यो देश बचाउनु छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाका साथ श्रम संस्कृति अहिले देशभरि कुदिरहेको छ। तपाईँहरूको श्रम संस्कृति हो त्यो श्रम संस्कृति, हर्क साम्पाङको एक्लो संस्कृति होइन। त्यो श्रम संस्कृति हामी सबैको हो। हो, यो उद्घोषका साथ हामी गफ गर्नेछौँ। म यहाँ आज झापाको माटोसँग बोल्न आएको छु। झापाको माटो मसँग बात मार्छ? हो, झापाको माटोले के भन्छ? यो देश बचाउनु पर्छ कि भन्छ कि बिगार्नु पर्छ भन्छ? यो देश बचाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश अघि भर्खरैको गीतले भने जस्तो सिमानाको पिलरसँगै ढलेको छ यो देश, विदेशीको इसारामा चलेको छ यो देश। हामीलाई महसुस हुन्छ, हामी बुझ्न सक्छौँ यो देशको सरकार विदेशीको इसारामा बन्नुपर्ने, यो देशमा कुन पार्टीले मत जित्नुपर्ने, विदेशीले फन्डिङ गरिदिनु पर्ने है। अब त्यो विदेशी फन्डिङबाट विदेशीको पैसामा यो देश चल्दैन। यो देश चल्छ तपाईँ हाम्रो आफ्नो इमान्दारीमा, तपाईँ हाम्रो आफ्नो पाखुराको दममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृति पार्टी त्यही पार्टी हो जुन विदेशी शक्तिको इसारामा आज सुरु भएको छैन। यो श्रम संस्कृति पार्टी सदा सर्वदा देशको पार्टी, तपाईँको पार्टी, गरिब दुखीको पार्टी, सच्चा नेपालीको पार्टी बनेर अगाडि बढ्नेछ। माटो छोएर म वचन दिन्छु, हामी सबै मिलेर यो पार्टीलाई बृहत बृहत बनाएर अगाडि बढ्छौँ। हो कि होइन? हो। विभिन्न एजेन्डा बाँडेर, विभिन्न तपाईँको चाहिँ विकासका प्रलोभन देखाएर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरूको म केही समय लिन्छु, धैर्य धारण गरेर यहाँहरूले सुनिदिनुहुनेछ भन्ने मलाई विश्वास छ। यो देशको स्वाधीनता, यो देश हाम्रो देश हो कि होइन? तपाईँ हामी नेपाली हो कि होइनौ? यो देश नेपाल हो कि होइन? नेपाल कसको हो? नेपालीको कि विदेशीको?
यदि नेपाल नेपालीको हो भने यो देशको निर्णय नेपालीले गर्न पाउनुपर्छ। नेपालीले गर्नुपर्छ यो देशको निर्णय। यो देशको सार्वभौम नेपाली जनताले गर्नुपर्छ यो देशको निर्णय। तर यो देशको निर्णय विदेशी शक्तिले गर्ने, विदेशी प्रभुले गर्ने, विदेशी प्रभुलाई ढोगेर हिँड्ने मान्छेहरूलाई बोकिदिनु पर्ने, वर्षौंसम्म उसलाई नेता ठानिदिनु पर्ने भएको कारणले गर्दाखेरि आज यो देश स्वाधीन नरहिरहेको महसुस हुन्छ मलाई। तपाईँलाई त्यस्तो हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यस्तो उस्तो भनेर विकासे नाराको पछाडि लागेर यो देशको स्वाधीनता बेच्ने, यो देशको स्वाधीनतामा आँच आउने कुनै पनि काम गर्दैनौँ, कुनै पनि कुरा सोच्दैनौँ। यो देश हाम्रो हो, यो देशको माटो, यो देश हाम्रो हो भन्नेपन भन्दा ठुलो विकास हुन्छ? विश्वमा धेरै मुलुकहरू विकास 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 भनेर विकासको ललिपप देखाएर अरू मुलुकहरूमा गाभिएको इतिहास छ। हामी त्यो चाहन्छौँ? यहाँ उपस्थित हुने नै नेपालीहरू, मिडिया मार्फत मलाई हेर्नुहुने सम्पूर्ण देशभक्त सार्वभौम नेपालीहरूले त्यो चाहेको हो। त्यसो भएको कारणले गर्दाखेरि विकासको ललिपप देखाएर नेपाललाई अन्य मुलुकमा विलय गर्ने खालको गतिविधि, नेपाललाई तपाईँको छैन विदेशीको हाली मुहाली हुने गरी विदेशीको बन्दी बनाउने गतिविधि हामी कतै सहन गर्ने छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाका साथ, त्यो स्वाभिमानका उद्घोषका साथ बढिरहेको शक्ति हो श्रम संस्कृति। त्यो तपाईँको श्रम संस्कृति हो, त्यो हामी सबै नेपालीको यो देश हाम्रो हो भन्ने जतिको श्रम संस्कृति महाशक्ति र यो अभियान भएको कुरा म जानकारी गराउन चाहन्छु। बनाइदिन्छु, तर यो झापा चाहिँ अरू देशलाई दिइपठाउँ है, बिर्तामोड भन्दा तपाईँहरूलाई मन्जुर छ? हो, तेरो छोराछोरीलाई राम्रो लुगा किनिदिन्छु, राम्रो तपाईँको चाहिँ स्कुलमा लगाइदिन्छु, तर भोलिदेखि त्यो तेरो छोराछोरी चाहिँ मेरो है भनेर लान दिइन्छ हामीले। त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही पैसा दिन्छु, केही मिलियन पैसा दिन्छु, केही दिन्छु भनेर हामीलाई ठग्ने मान्छेहरूले यत्तिकै यत्तिकै हामीलाई चाहिँ खाइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि बरु हामी साग र सिस्नो ढिँडो खाएर बस्छौँ, तर यो देशको शानलाई विदेशी दलालहरूको हातमा सुम्पँदैनौँ भन्ने उद्घोषका साथ श्रम संस्कृति अगाडि बढ्न चाहन्छ। तपाईँहरूले साथ दिनुहुन्छ देशलाई? त्यो नेपालीको नेपाल राखिराख्ने अभियानको रूपमा आएको छ श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विकासको नारा देखाएर यो स्वदेशलाई विदेश बनाउन हामी दिने छैनौँ। यो देश हाम्रो हो, हाम्रै हो, हाम्रै रहिरहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो रहनुपर्छ कि पर्दैन? भोलिको दिनमा अब पृथ्वी नै रहेन भनेदेखि त हाम्रो पनि के लाग्यो र? तर पृथ्वी रहन्जेलसम्म हाम्रो देशको नक्सा, हाम्रो देशको अस्तित्व, हामी नेपालीको अस्तित्व, हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डा सधैँभरि यो भूमिमा फहराइरहनुपर्छ। त्यो भन्ने चेतनाका साथ राष्ट्रिय रूपमा हामी सबैजना, पार्टीले हामीलाई फुटाएको, घरिघरि जातिले फुटाएको, घरि धर्मले फुटाएको, यसरी तपाईँ हामीलाई चाहिँ विदेशी शक्तिहरूले, विदेशी षड्यन्त्रहरूले तँ गएर यस्तो गर्दे, तँ गएर यस्तो गर्दे, तेरो काकासँग झगडा गर, मामासँग झगडा गर, दाजुभाइसँग झगडा गर, दिदी झगडा लगाइदिएको कारणले आज हामी दिन दिनै मरिराख्नु परेको छ। तर किन मरिराख्नु परेको छ त? अघि भर्खरको हाम्रो उद्घोष गीतले भने जस्तो, शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। शहीदै शहीदको देशमा भर्खरै दुईवटा बिचरा होइन डिग्री गरेर आफ्नो करियर गर्दै गरेको एउटा श्रमदाताले ज्यान गुमाउनु भएछ अस्ति। उहाँले ज्यान गुमाउनु भयो, उहाँको आत्माले हेरिराख्नु भएको होला, यतै हुनुहुन्छ होला उहाँ, हामीले देखेका छैनौँ उहाँलाई। तर उहाँले चाहे जस्तो शासन आयो आज। जेनजी साथीहरूलाई पनि म भन्न चाहन्छु, जथाभावी नकुदिनुहोस् है। Who is using you, who is misusing you है भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। Never be misused, never be misled. अरूले तपाईँलाई अनेक परीको तपाईँको चाहिँ अभिष्ट पुरा गर्नका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि प्रयोग गरिरहेको छ। जा त्यहाँ गएर टायर बाल, जा त्यहाँ गएर आगो, जा त्यहाँ गएर घेराबन्दी गर, म छु, म छु पछाडिबाट। कोही रहेछ लास्टमा जेनजीको? कोही रहेछ? आज पनि माइतीघर मण्डलामा तपाईँको चाहिँ जेनजी पक्राउ परिराखेको छ।
दुईटा जेनजी त यहाँनिर शहीद हुनुभयो। अब जेनजीकै मात्रै कुरा किन गर्ने? त्योभन्दा अगाडितिर जाउँ, जनआन्दोलनमा मरेका तपाईँको छ नि शहीदहरू, अङ्गभङ्ग भएका घाइतेहरू, होइन, उहाँहरूको तपाईँको सपना साकार भयो यो देशमा? त्यसो भएको कारणले गर्दाखेरि शहीदको सपना साकार नभएको देश, हामीलाई विदेशीले चलाइराखेको, विदेशीको गोटी भएर दलहरू नाचिराखेको, विदेशी प्रभुलाई हजुर मलाई भनेर बाटो बनाइराखेको, हजुर मलाई भनेर पुल बनाइराखेको, हजुर मलाई भनेर ऋण लिइराखेको, ऋण लिएको आधीले चाहिँ आफ्नो घर बनाइराखेको। यसो भइरहेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। हामी कसैले पनि धोका खानु हुँदैन। तपाईँलाई धोका दिएको मनपर्छ? धोका दिएको मन पर्दैन। हामीलाई कसैले धोका दिएको मन पर्दैन। तर हाम्रा नेताहरूले, जसलाई हामीले वर्षौं वर्ष मेरो पार्टी भनेर बोक्यौँ, मेरो नेता भनेर ढोग्यौँ, होइन, उनीहरूको लागि के के गरेन नेपाली जनताले? टायर बाल्नेदेखि लिएर कुट्नेदेखि लिएर कुटाइ खानेदेखि लिएर जेल जाने त हरेक कुरा गर्यो। ती नेताहरूले सार्वभौम नेपालीको सबैभन्दा ठुलो अधिकार सार्वभौम मताधिकार लगेर विदेशीको पाउमा सुम्पिदिएको देखिन्छ। देखिन्छ कि देखिँदैन? त्यसो भएको कारणले गर्दाखेरि यदि विदेशी प्रभुलाई ढोक्नु पर्ने थियो भने नेपाली जनताको भोट किन माग्नु त? आफ्नो देश आफै चलाउने निर्णय गर्न सक्नुपर्छ, त्यसलाई मात्रै नेतृत्व भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, नजान्ने मान्छेहरूले देश चलाउन भन्दा तपाईँको भ्रष्टाचार गर्न र चाहिँ अनेक परीको चाहिँ भाँड भैलो समाजमा गर्नका लागि मात्रै उद्धत हुनेहरूले अब यो देशको नेतृत्व गर्न सक्दैन भन्ने कुरा अन्तिम निष्कर्षको रूपमा निस्कनुपर्छ। तपाईँको मनले त्यो भन्नुपर्छ, मेरो मनले त्यो भन्नुपर्छ, सारा नेपालीको मनले अब त्यो भन्नुपर्छ। कति वर्षसम्म बोक्ने, किन बोक्ने, है, उहाँहरूको भिजन के हो त? यो देशमा, यो देशको गरिबीलाई तपाईँको हटाउनका लागि उहाँहरूको नीति के हो त? विकास सम्बन्धी नीति के हो? भ्रष्टाचार निवारण सम्बन्धी नीति के हो भन्दाखेरि आफै भ्रष्टाचार गरेर हिँड्ने मान्छेहरूले तपाईँको नीति बनाउँछ। नियत असल नहुने मान्छेले नीति बनाउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि असल नियत भएको नेतालाई, असल नियत भएको नेतृत्वलाई अब नेपाली जनताले चुनोस्। नेपाली जनताले अब भिजन भएको नीति बनाउन सक्ने र नियत भएको नेतृत्वलाई नेपाली जनताले चुनोस्। त्यस्तो पार्टीलाई नेपाली जनताले आफ्नो सार्वभौम अधिकार, मताधिकार दियोस्। आफ्नो मताधिकार लगेर विदेशी प्रभुलाई सधैँभरि ढोगिराख्नु पर्ने, घरि दक्षिणतिरको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, घरि उत्तरतिरको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, घरि सात समुद्र पारीको मान्छेको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, नेपाली जनताको कम्फर्टेबल सरकार चाहिँ कहिले बन्छ यो देशमा? म प्रश्न गर्न चाहन्छु, समाजको, नेपाली जनताको कम्फर्टेबल सरकार बनाउनु पर्यो नि, है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले जसलाई बोकेर हिँड्यौँ यतिका वर्ष, ती मान्छेहरूलाई अब हामीले बोक्न छोडौँ। उहाँहरूसँग न नियत छ न नीति छ। राजनीति गर्नका लागि दुईटा कुरा चाहिन्छ। इमान्दार हुनुहुन्न उहाँहरू, भ्रष्ट हुनुहुन्छ, है। भ्रष्टाचार गरेको थुप्रै कुराहरू छ यहाँ भन्यो भने रात पर्छ, फेरि भोलि बिहान होइन हुन्छ, फेरि नै रात पर्छ, 2-3 दिनमा पनि सकिँदैन त्यो, फेरि यस्तै यहाँनिर वाचन नगर, है। यो देशमा न थितिको शासन बसाउन सक्नुभयो, न यो देशमा कानुनी न्याय भयो, न यो देशमा सामाजिक न्याय भयो। के न्याय भयो यो देशमा भन्दाखेरि यो देशमा भयो त सिर्फ एउटा झोला बोकेर कुदिनु पर्ने अनि झोला, राम्रो झोला बोकेर आफ्नो मान्छेलाई मात्रै हेर्ने खालको चाहिँ नीति भयो। त्यसो भएको कारणले गर्दाखेरि, पक्षपातपूर्ण देश भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको स्थिति अहिले यो तरिकाको भएको कुरामा जानकारी गराउन चाहन्छु। सर्वोच्च अदालत जेनजीको आन्दोलनमा जल्नु, किन जलेको होला त सर्वोच्च अदालत जस्तो हाम्रो सर्वोच्च निकाय न्यायको छानबिन गर्ने ठाउँ भन्दा अदालतका न्यायाधीशहरू पनि पार्टीको सिफारिसमा जानुपर्ने, अनि पार्टीको सिफारिसमा गएको न्यायाधीशले आफ्नो पार्टीको मान्छेलाई मात्रै न्याय दिनुपर्ने, विपक्षी पार्टीकोलाई न्याय गर्नुपर्ने। यो खालको तपाईँको कोल्टे न्यायपालिकाले गर्दाखेरि त्यो खालको व्यवहारले गर्दाखेरि सारा नेपालीको तपाईँको मनमा लागिरहेको त्यो आक्रोशको कारणले गर्दाखेरि सर्वोच्च अदालत जलेर गयो। नेपाली तपाईँ हाम्रो शिर उच्च भयो विश्व जगतमा, निहुरिएर हिँड्नु परिरहेको छ। 1 करोड भन्दा धेरै तपाईँको चाहिँ नि कामदारहरू हाम्रा दाजुभाइहरू विदेशमा काम गरिराख्नु भएको छ। ए तेरो देशको देश तेरो लातै लाताले हानिरहेछ हाम्रो भाइहरूलाई दाजुहरूलाई। तेरो देश त खतम रहेछ नि, सर्वोच्च अदालतसम्म जोगाउन सकेन, यस्तो देशबाट आएर छ। सिंहदरबार जलेर होइन खरानी, सिंहदरबार जल्दाखेरि हाम्रो राष्ट्रिय शान माथि गयो कि तल झर्यो? किन त्यो सिंहदरबार जल्यो त भन्दाखेरि सिंहदरबार जति सबै पहुँचवाला पार्टीको मान्छेहरूको मात्र। म धरानको नगर प्रमुख भएरसम्म पनि मैले प्रधानमन्त्रीलाई भेट्नका लागि उसको पार्टीको मान्छे लगाएर चाहिँ झन्डै घुस खुवाउनु परेको स्थिति। यस्तो जाबो तपाईँको चाहिँ सिस्टम चलाएर हुन्छ त? अनि त्यो खालको एउटा चाहिँ नि तपाईँको होइन गरिब जनताको कुरा नसुन्ने भन्ने तपाईँको नेपाली जनतामा आक्रोश, त्यो आक्रोशले गर्दाखेरि जल्यो सिंहदरबार। र यसरी एउटा न्यायपालिकाले न्यायपालिका नबनाउने, आफ्नो पार्टीको तपाईँको भर्ती केन्द्र बनाउने, सिंहदरबारलाई त्यस्तै आफ्नो पार्टीको भर्ती केन्द्र बनाउने, आफ्नो कार्यकर्ताहरूको चाहिँ पार्टी अफिस जस्तो बनाइसकेपछि पुराना दलहरूले यो देशमा शासन, सुशासन र विकास गर्न सक्छन् भन्ने कुरा अझै रह्यो। यसरी हाम्रो देशको शानलाई पनि बचाउन नसक्ने है, यो हाम्रो झन्डाको शानलाई बचाउन नसक्ने, सिमानाको पिलर त बचाउन सकेन सकेन, सिंहदरबारसम्म बचाउन सकेन हौ। यस्ता मान्छेहरूलाई अझै हामीले नेता सम्झिरहने, यस्ता पार्टीहरूलाई अझै हामी नेतृत्व भनिरहने, सिमानाको फिक्री हुनुपर्छ है। कुर्सी खाली कुर्सी कुर्सी, त्यो कुर्सीको लागि जे पनि गर्ने, मान्छेलाई ठग्ने होइन, ढाँट्ने, भ्रष्टाचार गर्नेदेखि लिएर आन्दोलन गरेर मान्छे मार्ने है, अनि नेपाली निर्दोष नेपाली जनताको रगतमा टेक्दै टेक्दै गएर कुर्सीमा बस्ने, यो हो चलन। त्यो चलनको अन्त्य गर्छ कि गर्दैन अब सार्वभौम नेपालीले? सबैले भनिदिनुहोस्, मलाई दुई हात देखाएर भनिदिनुहोस्। त्यो चलनको अन्त्य गर्न चाहन्छ श्रम संस्कृतिले। अब यो देशमा त्यो सिंहदरबार, जुन सिंहदरबार धनी तपाईँको छैनहरूको मात्रै, ठुल्ठुला पार्टी, ठुल्ठुला पहुँच भएका मान्छेहरूको मात्रै तपाईँको छैन पहुँच भएको थियो, त्यो एउटा रिक्सावालाको पहुँचमा पनि हामी लैजान चाहन्छौँ, एउटा किसानको पहुँचमा पनि हामी त्यो सिंहदरबारलाई पुर्याउन चाहन्छौँ। पार्टीको मान्छेले मात्रै न्याय पाउने, ठुलो करोडपतिले मात्रै न्याय पाउने होइन, एउटा गरिब निमुखालाई पनि अन्याय हुँदा उसले पनि न्याय पाउनुपर्छ भन्ने लोकतन्त्रको तपाईँको चाहिँ सार अनुसारको शासन, त्यो खालको न्याय, त्यो खालको न्यायपालिका स्थापित गर्ने हो भने अब हामीले सोच्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। मेरो भाषण सुनाउनु भन्दा पनि सल्लाह गर्न आएको छु। अब के गर्ने त तपाईँ हामीले? पुरानैहरूलाई डोकोभरि बोकेर हिँड्ने, के गर्ने हो? अब छोडौँ, परिवर्तन परिवर्तन भन्छौँ है, अचम्म लाग्छ। 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ, वर्षमा एकचोटि रुखले पनि पात फेर्छ, तर हामी नेपालीले उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ, उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ है, फेद नटोको। अब नेपाली जनताले परिवर्तन ल्याउँछ कि ल्याउँदैन? यदि ल्याउँछ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ कि पर्दैन? तपाईँले मात्रै भोट हालेर हुँदैन। अब तपाईँ यहाँबाट फर्केर गइसकेपछि हाम्रो चुनाव चिन्ह त्यस्तो हुन्छ भनेर त्यो माटोको तस्बिर लगेर, पर्चा लगेर तपाईँहरूले गाउँ गाउँमा तपाईँको चाहिँ अभियान चलाउनुपर्छ। म मात्रै कराइ हिँडेर हुँदैन, म त कति कराउनु, हिजो त्यहाँ कराउँदै थिएँ, आज यहाँ कराउँदैछु, भोलि कहाँ कराउँछु, कराएको कराएकै के म चाहिँ तपाईँको एक्लै कराइ हिँड्नुपर्ने हो र? अब हामी सबैजनाले कराउँछौँ, सबैजना मिलेर कराउँछौँ, देशभरि कराउँछौँ। जय माटो! बाहिरकोले भनिदिनुहोस् एकचोटि, जय माटो हो। यो नारा अब तपाईँ हामी गाउँ गाउँमा लगाउँछौँ, ठाउँ ठाउँमा लगाउँछौँ, पाखा भित्ता पखेरा हिमाल पहाड तराई मेची महाकाली लिपिया लिम्बुवा धोरासम्म हामीले यो नारा तपाईँको चाहिँ घन्काउनुपर्छ। अब हामी त्यसतर्फ जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। बोर लाग्यो? हो, बोर मान्नु हुँदैन है। केही अझ अरू एक दुई मिनट अझै बोलौँ। बोर लाग्यो भने भन्नु है, बोरिङ भए त सुन्नु हुँदैन। केही छैन, म फेरि 5 मिनट जति तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।